नमस्कार, यो आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। विदेश मन्त्री डाक्टर एस जयशंकरले पासपोर्ट सेवा कार्यक्रमको दोस्रो चरण कार्यान्वयन, चिप आधारित ई पासपोर्टको शुरूआत, नयाँ पासपोर्ट सुरक्षा केन्द्र र पोस्ट अफिस पासपोर्ट सेवा केन्द्रको स्थापना तथा रेकर्ड स्तरमा पासपोर्ट जारी गर्नाले यात्रा सुगम हुने बताउनु भएको छ। वित्तमन्त्री निर्मला सीतारमणले बलियो अर्थव्यवस्था निर्माण, सतत विकासलाई तीव्र गर्न र समावेशी वृद्धि सुनिश्चित गर्न अझ राम्रो बहुपक्षीय सहयोगको आह्वान गर्नुभएको छ। तेहरानस्थित भारतीय दूतावासले सुरक्षा स्थिति आएको सुधारलाई ध्यानमा राख्दै भारतीय नागरिकहरूका लागि संशोधित परामर्श जारी गरेको छ। केन्द्रीय विश्वविद्यालयको लागि 36औं राष्ट्रिय युवा संसद प्रतियोगिता 2025-26 को पुरस्कार वितरण समारोह भोलि नयाँ दिल्लीमा आयोजना हुनेछ। अनि हकी इन्डियाले 5 जुलाईदेखि 14 जुलाईसम्म हुने को एक्सपोजर टूरका लागि 24 सदस्यीय जुनियर महिला टोलीको घोषणा गरेको छ। अब समाचार विस्तारमा। विदेश मन्त्री डाक्टर एस जयशंकरले पासपोर्ट सेवा कार्यक्रमको दोस्रो चरणको कार्यान्वयन, चिप आधारित ई पासपोर्टको शुरूआत, नयाँ पासपोर्ट सुरक्षा केन्द्र र पोस्ट अफिस पासपोर्ट सेवा केन्द्रको स्थापना तथा रेकर्ड स्तरमा पासपोर्ट जारी गर्नाले यात्रा सुगम हुने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, वैश्विक अवसरहरूमा पहुँच गरिरहेको छ र नागरिकहरूलाई सशक्त बनाएको छ। उहाँले 14औं पासपोर्ट सेवा दिवसको अवसरमा भारत पासपोर्ट अधिकारीहरूलाई शुभकामना दिनुभएको छ। डाक्टर जयशंकरले सुरक्षित पासपोर्ट, सुगम सेवा, सशक्त नागरिकको दृष्टिकोणद्वारा निर्देशित पासपोर्ट सेवाहरूलाई छिटो, अझ पारदर्शी र योग्य बनाउने सरकारको प्रतिबद्धतालाई पनि दोहोर्याउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले चुनौतीपूर्ण वैश्विक माहौलमा भारत र दक्षिण कोरिया बीचको सम्बन्धलाई अझ गहिरो बनाउने महत्वमाथि प्रकाश पार्नुहुँदै साझा मूल्य र आपसी विश्वास भएका देशहरूले अझ नजिकबाट मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। दक्षिण कोरियाको राजधानी सोलमा सम्पन्न दक्षिण कोरियाका विदेश मन्त्री चो युनसँगको भेटको अवसरमा उहाँले वर्तमान अन्तर्राष्ट्रिय परिस्थितिले विश्वासिलो साझेदारीहरू बीचको सहयोगलाई पहिलेभन्दा अधिक महत्वपूर्ण बनाएको बताउनु भएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले रानी दुर्गावतीलाई उनको बलिदान दिवसको अवसरमा श्रद्धाञ्जली अर्पित गर्नुभएको छ। साम्प्रदायिकता र सांस्कृतिक सम्पदाको रक्षाका लागि मुगल आक्रमणकारी विरुद्धको वीरतापूर्ण संघर्षमा आफ्नो जीवन बलिदान गर्ने रानी दुर्गावतीलाई पराक्रमी र नारीको प्रतीक भएको मन्त्री श्री शाहले बताउनु भएको छ। श्री शाहले रानी दुर्गावती सुशासन र सेवाका लागि अनन्त रहेकी बताउनु भएको छ। वित्तमन्त्री निर्मला सीतारमणले बलियो अर्थव्यवस्था निर्माण, सतत विकासलाई तीव्र गर्न र समावेशी वृद्धि सुनिश्चित गर्न अझ राम्रो बहुपक्षीय सहयोगको आह्वान गर्नुभएको छ। हिजो नयाँ दिल्लीमा Global Convergence for Growth Seekers सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्नुहुँदै श्रीमती सीतारमणले एक आपसमा जोडिएको विश्वमा समृद्धि र चुनौतीहरू साझा हुन्छन्, तर संघर्ष र अनिश्चितताको प्रभाव विकासशील देशहरूमा अधिक हुने बताउनुभयो। एक रिपोर्ट।
वित्त मंत्री निर्मला सीतारामन ने कहा कि मौजूदा दुनिया में समृद्धि और चुनौतियां तो साझा हैं, लेकिन संघर्षों और अनिश्चितता का असर विकासशील और पिछड़े देशों पर अधिक पड़ता है। उन्होंने कहा कि इन चुनौतियों से निपटने के लिए साझा वैश्विक कार्रवाई जरूरी है। श्रीमती सीतारामन ने कहा कि सभी देशों की घरेलू जरूरतें अलग अलग होती हैं और लगातार बने रहने वाले वैश्विक असंतुलन पर ध्यान दिया जाना चाहिए। वित्त मंत्री ने कहा कि भारत दुनिया की सबसे तेज गति से बढ़ रही अर्थव्यवस्था है और मध्यम अवधि में इसके सकल घरेलू उत्पाद की विकास दर लगभग 7% रहने का अनुमान है। फ्रांस के राष्ट्रपति इमैनुएल मैक्रों की अध्यक्षता में आयोजित इस सम्मेलन में विकसित और उभरती अर्थव्यवस्था वाले देशों भारत, ब्राजील, चीन, केन्या, दक्षिण कोरिया जैसे G7 देशों और अंतर्राष्ट्रीय मुद्रा कोष के प्रतिनिधि शामिल थे। सुपर्णा की रिपोर्ट के साथ समाचार कक्ष से मैं मनोज।
वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले भारत र अमेरिका बीचको आर्थिक साझेदारी बलियो र अझ बढ़िरहेको बताउनुहुन्छ। श्री गोयल हिजो नयाँ दिल्लीमा अमेरिकाको व्यापार प्रतिनिधि जेमिसन ग्रियर र भारतमा अमेरिकी राजदूत सर्जियो गोरसँग भेट गर्नुभयो। एक सामाजिक सञ्जाल पोस्टमा उहाँले सन्तुलित र पारस्परिक लाभका व्यापार सम्झौताका लागि बातचीतलाई अघि बढाउने विषयमा चर्चा भएको बताउनु भएको छ। श्री गोयलले भारत आर्थिक सम्बन्धहरूलाई अझ बलियो बनाउन र विकास र नवीनताका लागि नयाँ अवसरहरू सृजना गर्न अमेरिकामा काम गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। आवास एवं शहरी मामिला मन्त्री मनोहर लालले राष्ट्रिय राजधानी दिल्लीमा केन्द्रीय विस्टा कोरिडोरको लागि केन्द्रीय सचिवालय मेट्रो स्टेशनमा निर्णयको शुभारम्भ गर्नुभयो।
पत्रकारहरूसँग बातचीत गर्नुहुँदै उहाँले यस क्षणलाई ऐतिहासिक रहेको बताएको छ। उहाँले यस परियोजनाले आवाजाहीलाई सहज बनाउने र यो परियोजना आरके आश्रम मार्गदेखि इन्द्रप्रस्थसम्म चल्ने जानकारी दिनुभयो।
बहुत ही ऐतिहासिक मोमेंट है जब देश की राजधानी, जहां से पूरी सरकार चलनी है, सेंट्रल विस्टा और यहां के कर्मचारी और यहां के जितने भी कार्यालयों में काम करने वाले सब लोग, उनको एक ऐसी सुविधा प्रदान करने के लिए आज भूमि पूजन अथवा ग्राउंड ब्रेकिंग सेरेमनी आज ये की गई है। और ये जब कंप्लीट हो जाएगी उसके बाद दिल्ली के बहुत से छोर आपस में जहां जहां मेट्रो लाइन चलती हैं उनको ये जोड़ेगी। अब ये जो लाइन है ये आरके आश्रम से लेकर के और इंद्रप्रस्थ तक, जिसके अंदर 9 स्टेशन है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। तेहरान स्थित भारतीय दूतावासले देशको सुरक्षा स्थितिमा आएको सुधारलाई ध्यानमा राख्दै भारतीय नागरिकहरूका लागि संशोधित परामर्श जारी गरेको छ। दूतावासले भनेको छ, भर्खरका सकारात्मक घटनाक्रमहरूको बावजुद भारतीय नागरिकहरूले अर्को सूचना नभएसम्म देशमा सबै अनावश्यक यात्राहरू रोक्न जारी राख्नुपर्छ। हाल इरानमा बसोबास गरिरहेका भारतीय नागरिकहरू र अनिवार्य कारणहरूका लागि इरान यात्रा गर्नुपर्ने व्यक्तिहरूलाई उच्च स्तरको सावधानी अपनाउन, सतर्क रहन र निरन्तर परिस्थितिजन्य सजगता कायम राख्न सल्लाह दिएको दूतावासले जनाएको छ। पश्चिम बंगालको राजधानी कोलकाता स्थित तारातला नजिकै निर्माण गोदामको छत भत्किँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने केही फँसेका छन्। केही घाइतेहरूको उद्धार गरिएको छ। उद्धार कार्य जारी रहेको छ। प्रवर्तन निदेशालयले 3000 किलोग्राम मुद्रा बन्दरगाह लागू पदार्थ आयात मामलासँग सम्बन्धित धनशोधन मामिलामा दिल्लीका 5 स्थानहरूमा तलासी अभियान सञ्चालन गरिरहेको छ। ईडीका अधिकारीहरूले हरप्रीत सिंह तलवार, शमसुर्दन र उनीहरूका सहयोगीहरूसँग सम्बन्धित परिसरहरूमा खोजी भइरहेको बताएको छ। अधिकारीहरूका अनुसार लागू पदार्थको पैसा दिल्लीको नाइट क्लबमा निवेश गरिएको थियो। हरप्रीत सिंह तलवारलाई यसअघि पनि राष्ट्रिय जाँच एजेन्सीले यही मुद्दामा पक्राउ गरेका थिए र हालै जमानतमा रिहा भएका थिए। घटनाबारे थप जाँच भइरहेको छ। केन्द्रीय विद्यालयको लागि 36औं राष्ट्रिय युवा संसद प्रतियोगिता 2025-26 को पुरस्कार वितरण समारोह भोलि नयाँ दिल्लीमा आयोजना हुनेछ। कार्यक्रमको अध्यक्षता संसदीय मामिला राज्य मन्त्री अर्जुन राम मेघवालले गर्नुहुनेछ। श्री मेघवालले विजेता विद्यार्थी विद्यालयहरूलाई पुरस्कार प्रदान गर्नुहुनेछ। संसदीय मामिला मन्त्रालयले विगत 38 वर्षदेखि केन्द्रीय विश्वविद्यालयमा युवा संसद प्रतियोगिता आयोजना गर्दै आएको छ। देशभरिका 200 केन्द्रीय विद्यालयहरू बीच राष्ट्रिय युवा संसद प्रतियोगिता आयोजना गरेको थियो। युवा संसद योजनाको उद्देश्य युवा पुस्तामा आत्मअनुशासन, विभिन्न विचारहरूप्रति सहिष्णुता, विचारहरूको उचित अभिव्यक्ति र लोकतान्त्रिक जीवनशैलीका अन्य गुणहरूको विकास गर्नु रहेको छ। देशभरिका 6 जना स्टार्टअपहरूले ल्याब नेसनल इनोभेसन च्यालेन्ज 2026 को आठौं संस्करण जित्न सफल भएका छन्। यो पहललाई संयुक्त राष्ट्र विकास कार्यक्रमले सहयोग गरेको छ। अटल इनोभेसन मिसन नीति आयोग र सिटी फाउन्डेसनको सहयोगमा सञ्चालित र टी हब फाउन्डेसनद्वारा कार्यान्वयन गरिएको छ। यो युवाहरूको नेतृत्वमा नवीनतालाई बढाउन र सतत विकास लक्ष्यहरूको दिशामा प्रगतिलाई द्रुत बनाउनको लागि एक महत्वपूर्ण मञ्चको रूपमा देखा परेको छ। भारी उद्योग मन्त्री एचडी कुमार स्वामीले आज इस्पात उद्योगलाई भविष्यको विकासको आधारशिलाको रूपमा डिजिटलीकरणलाई अंगाल्न आग्रह गर्नुभएको छ। नयाँ दिल्लीमा इस्पात क्षेत्रमा डिजिटलीकरण सम्बन्धी चिन्तित शिविरलाई सम्बोधन गर्नुहुँदै उहाँले भारतको इस्पात क्षेत्रको बलियो प्रदर्शनमाथि प्रकाश पार्नुभयो। हकी इन्डियाले 5 जुलाईदेखि 14 जुलाईसम्म हुने ब्रिटेनको एक्सपोजर टूरका लागि 24 सदस्यीय जुनियर महिला टोलीको घोषणा गरेको छ। नयाँ प्रशिक्षक टिम व्हाइटको नेतृत्वमा रहेको भारतीय टोलीले जुनियर एसिया कप सहित आगामी अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीका लागि स्कटल्याण्ड र इङ्ल्याण्डमा 7 म्याच खेल्नेछ। यो समाचार युट्युबमा @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। विदेश मन्त्री डाक्टर जयशंकरले पासपोर्ट सेवा कार्यक्रमको दोस्रो चरणको कार्यान्वयन, चिप आधारित ई पासपोर्टको शुरूआत, नयाँ पासपोर्ट सुरक्षा केन्द्र र पोस्ट अफिस पासपोर्ट सेवा केन्द्रको स्थापना तथा रेकर्ड स्तरमा पासपोर्ट जारी गर्नाले यात्रा सुगम हुने बताउनु भएको छ। वित्त मन्त्री निर्मला सीतारमणले बलियो अर्थव्यवस्था निर्माण, सतत विकासलाई तीव्र गर्न र समावेशी वृद्धि सुनिश्चित गर्न अझ राम्रो बहुपक्षीय सहयोगको आह्वान गर्नुभएको छ।
स्थित भारतीय दूतावासले देशको सुरक्षा स्थितिमा आला ध्यानमा राख्दै भारतीय नागरिकहरूका लागि संशोधित परामर्श जारी गरेको छ। अनि हकी इन्डियाले 5 जुलाईदेखि 14 जुलाईसम्म हुने ब्रिटेनको एक्सपोजर टूरका लागि 24 सदस्यीय जुनियर महिला टोलीको घोषणा गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 3:15मा समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।